पृष्ठभूमिमा देख्नुभएको यो चित्र जुन छ, मेरो टोलको चित्र, यो एउटा प्रतीकात्मक रूपमा यसले धेरै कुरा बोल्छ जस्तो लाग्छ। A picture speaks a thousand words भन्छ नि, असाध्यै व्यावसायिक लेन्सम्यानले खिचे जस्तो नभए पनि यो पर्फेक्ट स्टर्म भन्छ नि, त्यसको एउटा सङ्केत हिजो मौसमले पनि गरे जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ? प्रतिक्रिया दिनुहोला। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जनाउनु होला। पर्फेक्ट स्टर्मको कुरा गर्दै थिएँ। पानी त धेरै परेन, तर हुरी बतास चाहिँ अलि डरलाग्दै लागेको थियो हिजो। ठुलो क्षति हुन्छ कि भन्ने जस्तो आशंका लागेको, आशंका थियो, तर त्यो भएन, बचियो एक दिन अर्को। यो कस्तो भन्दाखेरि एउटा गोर्खा महाभूकम्पको पूर्व सन्ध्यामा ठ्याक्कै एउटा संयोग भनौँ न, let's not read much into these coincidences भन्ने हो भने पनि, अनि त्यो एउटा त्रास त्यसले पनि यो उत्पन्न भएको थियो। गुज्रियो त्यो समय, तर कस्तो भन्दाखेरि यो मौसमी प्रकोप त एक दिनको लागि गुज्रियो, तर यो जुन छ नि एउटा राजनीतिक वृत्तमा जुन देखिराखेको छ, देशको जीवनका अन्य पक्षहरूमा जुन अस्थिरताका सङ्केतहरू, सरकार ब्लोइङ हट एन्ड कोल्ड जस्तो त्यस्तो त्यस्तो जुन देखिराखेको छ, त्यसले पनि एउटा आसन्न गम्भीर सङ्कटतर्फ कतै सङ्केत गरिराखेको छ कि जस्तो लाग्छ। सरकार गठनको एक महिना जति पुरा भएको होला, धेरै दिन भएको छैन। यो मधुमासको सुविधा अबका सरकारहरूलाई दिनु हुँदैन भन्छु। डेलिभर गर्ने डे वानदेखि नै सुरु गर्ने हो। फेरि यो त एकदमै टेक्नोक्राटहरूको सरकार, युवा जोसको सरकार, अनुभवहरूको कमी छ, तर त्यसलाई एउटा जोसले, एउटा बुद्धिले, एउटा विज्ञताले त्यसको क्षतिपूर्ति गर्न सक्छ जस्तो लाग्छ मलाई। के भयो भन्दाखेरि स्वास्थ्य मन्त्रीको राजीनामा आयो, एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट केसमा स्वास्थ्य मन्त्रीको राजीनामा आयो, युवा स्वास्थ्य मन्त्रीको राजीनामा आयो। लगत्तै गृहमन्त्री, the king maker भन्छ नि जसलाई, असाध्यै जेनजी आन्दोलनमा असाध्यै महत्त्वपूर्ण भूमिका खेलेका सुदन गुरुङको राजीनामा आयो। त्यो एउटा यो जुन सेयर सम्बन्धी यो डिसप्रोपोर्सनेट एसेटको कुराहरू सम्बन्धी विवाद भयो। त्यो विवाद चुलिनु अगाडि नै उहाँले राजीनामा दिएर ल प्रश्न उठिहाल्यो, शङ्काको घेरामा परिहालेँ, त्यही भएर म I'm squeaky clean अनि to pave the way for a thorough investigation and impartial investigation, एउटा नो ननसेन्स, एउटा गम्भीर छानबिनको लागि, एउटा स्वतन्त्र निष्पक्ष छानबिनको लागि मार्ग प्रशस्त गर्नलाई मैले राजीनामा दिएको छु भनेर प्रधानमन्त्रीसँग मेरो विचारमा है सामान्य सल्लाह गरेर राजीनामा दिइहालेको भए यति धेरै सरकार र मन्त्री गुरुङ आफै पनि शङ्काको घेरामा पर्ने अलि कम सम्भावना हुन्थ्यो होला। तर राजीनामा त आयो, तर एउटा एक किसिमको सार्वजनिक रूपमा दबाब बढ्दै गएपछि राजीनामा आयो। अब त्यो चाहिँ क्लोज च्याप्टर भयो अहिलेको लागि, क्लोज च्याप्टर भइहाल्यो। त्यसपछि पनि यो आँधी हुरी आउने सरकारी वृत्तमा बालुवाटारमा, सिंहदरबारमा आँधी हुरी आउने क्रम भने रोकिएको देखिएको छैन। अब के पनि भएको छ भन्दाखेरि संसद बस्ने भनियो, लगत्तै राष्ट्रपतिले संसद स्थगन गरेको सूचना आयो। यसले पक्कै पनि राम्रो सन्देश दिएको छैन। किन हस हस म्यानरमा गोप्य रूपमा सरकार जान चाहन्छ? सरकारले संसदलाई, सार्वभौम संसदलाई छलेर केही गर्न खोजेको हो कि भन्ने किसिमका आशंकाहरू पनि उत्पन्न भएका छन्। यो आफैमा करिब करिब 2/3 बहुमतको सरकार, यो भूतो न भविष्यति भने जस्तो सरकारलाई संसदमा डराउनु पर्ने, त्यति धेरै बहुमत पुग्दैन, जे गरे पनि बहुमत पुग्दैन भन्ने डर त्यति धेरै नभएको अवस्थामा किन यो संसद बस्न नदिएर स्थगन गरिएको होला भन्ने आशंका यो षड्यन्त्रका सिद्धान्तहरूको यो उर्वर भूमिमा शङ्का उब्जाउने काम सरकारले नै गरे जस्तो लाग्यो। यसो नगर्न सकिन्थ्यो, गर्नु हुँदैन थियो। यो प्रजातान्त्रिक मान्यता विपरीत पनि हो। यसप्रति विपक्षी दलले पनि झिनो मसिनो स्वरमै भए पनि अब आवाज उठाएकै छ। त्यसपछि अर्को कुरा के भन्दाखेरि यो जुन एउटा मुख्य जुन घटना, जुन मुख्य कार्यका लागि यी सबै साइड सोजहरू, मुख्य केही हुँदैछ त्यसका लागि यी सबै डाइभर्जनरी ट्याक्टिक्स जस्तो गरेर अन्य अन्य किसिमका घटनाहरू घटाइँदै गएको हो कि भन्ने जस्तो पनि लाग्छ। जस्तै एउटा कति महत्त्व दिनु पर्थ्यो एउटा सञ्चार गृहको प्रबन्ध निर्देशकले राजीनामा दिएको कुरालाई कति महत्त्व दिनु पर्थ्यो, त्यो आफ्नो ठाउँमा छ। यसको हाम्रो नेसनल एनर्जी कतातर्फ च्यानलाइज भइरहेछ भन्ने एउटा गजबको सङ्केत यो पनि हुनसक्छ। एउटा ठुलो प्रतिष्ठित सञ्चार गृह हो कान्तिपुर पक्कै पनि, तर कुनै बेला असाध्यै एउटा आफैमा एउटा दल पनि भनिने गर्थ्यो, सो सरह लिइने गर्थ्यो। यो जब पछि लाग्छ, त्यो सरकारहरूको पछि लाग्यो भने सरकारहरू ढल्छन् नै भन्ने किसिमको त्यति शक्तिशाली कङ्ग्लोमरेट एउटा मिडिया हाउस, एउटा सञ्चार गृह थियो। अब अहिले यो इन्स्टेन्ट न्युजको जमानामा हात हातमा, at the tip of your fingers त्यो समाचार आउने यो सामाजिक सञ्जाल, यो कृत्रिम बौद्धिकता, यो इन्टरनेट अफ थिङ्सको जुन जमानामा त्यति शक्ति छैन उसको, तरै पनि देशको एउटा अग्रणी सञ्चार गृह हो। तर त्यति हुँदाहुँदै पनि मुख्य मुद्दाहरूबाट यो ध्यान अन्तैतिर मोड्नको लागि यो राजीनामाले एउटा भूमिका खेल्यो। त्यसमा यो नियत त्यस्तो थियो भन्न खोजेको छैन है मैले, तर त्यो एउटा डाइभर्जनरी ट्याक्टिक्सको एउटा अङ्ग जस्तो भइदियो, जबकि देशका मुद्दाहरूको कमी छैन देशमा। जस्तै अहिले यो एउटा कुरा आएको छ नि, यो power corrupts, absolute power corrupts absolutely भन्ने एउटा अङ्ग्रेजीमा उखान छ। यो सत्ताधारी सत्तासीन दलका दल जुन छ, उदीयमान भर्खरै उदाएको एउटा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदहरूको थिएट्रिक्स जस्तो लाग्ने, त्यो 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 गर्नु नहुने, गर्नु नपर्ने, एउटा दललाई बदनाम गर्ने जस्तो किसिमका क्रियाकलापहरू, जस्तै मास्टर साहबहरूलाई थर्काउने, गुरुहरूलाई थर्काउने। नेपाली समाज के कस्तो हो भन्दाखेरि ज्ञानको स्रोत, गुरुहरूलाई आदर गर्ने नै समाज हो, सहिष्णु नै समाज हो। ज्ञानको सत्ता राज्य सत्ताभन्दा माथि हुन्छ भन्ने समाज हो हाम्रो। त्यसमा गुरुलाई सम्मान पुगेन भनेर पूर्व प्रहरी अधिकृत तथा वर्तमानमा सांसद, एक सांसदले ओखलढुङ्गाको आफ्नो निर्वाचन क्षेत्रमा गएर एउटा शिक्षकलाई थर्काएको, it's in a very poor taste. यो राम्रो सन्देश जान्छ जस्तो मलाई लाग्दैन। कानुन नै नियम नै हातमा लिने किसिमका अन्यान्य क्रियाकलापहरू पनि भएका छन्। त्यसै गरेर प्रहरीलाई पनि थर्काइएको छ। एउटा निष्पक्ष छानबिन गर्न दिउँ न, अनि भएन भने त्यसमा प्रश्न उठाउने ठाउँ रहन्छ। तर यसरी सबै मै नै हुँ भनेर सत्ता, राज्य सत्ता, राज्य शक्ति पचाउन नसकिन थालेको सङ्केत हो कि जस्तो, very bad taste, very unbecoming of law makers भन्छन् नि, सभासदहरूको लागि यो सुहाउने काम होइन। देशमा अन्य थुप्रै मुद्दाहरू छन्, समस्याहरू छन्, जसमा सांसदहरूले आफ्नो शक्ति, सम्पूर्ण ऊर्जा लगाउनु पर्ने बेला भएको छ। यसै बिचमा अर्को एउटा घटना, यो सरकारले सुकुम्बासी बस्तीबाट जुन नेपालका नदी किनारहरू, मुख्य नदी किनारहरूमा अनौपचारिक बस्तीहरू बसेका छन्, त्यसमा कतिपय साह्रै निमुखा, साह्रै गरिब व्यक्तिहरू छन् भने कति असाध्यै प्रभावशाली व्यक्तित्वहरू पनि बसेको देखिएको छ। काठमाडौँको मुटुमै कतियौँ तले घर भएका अपवाद होलान् ती व्यक्तिहरू बसेको पाइएको छ। यो सार्वजनिक सञ्चार माध्यमहरूमा पनि यो आएकै कुरा हो। ती बस्ती, अनौपचारिक बस्तीहरूबाट सरकारले तिनीहरूलाई हटाएर उनीहरूको व्यवस्थापन गर्ने भनेर कुरा आएको छ। प्रधानमन्त्री बालेन्द्र शाहकै प्रतिबद्धता आएको छ। यसमा केही समय अगाडि एकजना साथीसँग आफै पनि परामर्शदाताको रूपमा काम गर्न जाँदाखेरि मनोहराको किनारमा हो जस्तो लाग्छ, एउटा एकदमै प्रभावशाली जस्ता लाग्ने व्यक्तित्व भेटिए। अनि कुराकानीका क्रममा मेरो अलि वरिष्ठ साथी, त्यस क्षेत्रमा धेरै समय अनुभव भएका, अलि मालदार पनि साथीसँग कुरा गर्दाखेरि उनले भनेको सम्झन्छु, कति सुकुम्बासी मात्रै भएर बस्नु सर भनेर मैले काभ्रेको कुन ठाउँ हो त्यहाँ 12 रोपनी जग्गा किनेको छु भनेर भने। म अलिकति बेहोस नै त भइनँ, तर अचम्म चाहिँ लाग्यो। अनि त्यसपछि साथैमा रहेको आफ्नो सफर भन्छ नि जो ड्राइभरलाई, त्यहाँ गाडी स्ट्यान्ड बाई मनोहरा बस्ती किनारमा, मनोहराको किनारमा गाडी स्ट्यान्ड बाई थियो। अनि उसलाई ड्राइभरलाई बोलाएर यो चेक क्यास गर्नु भनेर उनले त्यो दिएको। त्यो जीवन पद्धतिले अलिकति झस्काएको चाहिँ हो है। किन भन्दाखेरि शक्तिशाली मध्यमवर्गीय कम्तीमा पनि व्यक्तित्वहरू पनि त्यहाँ बस्दा रहेछन्। यो कसरी सम्भव भयो? सत्ता शक्तिको प्रयोग गरेर त्यो नदी किनार एउटा सभ्यता, बागमती सभ्यताको क्षेत्रमा अतिक्रमण गर्न त्यो नपुग्दो मान्छेलाई पनि किन त्यस्तो लोभ लागेको होला भन्ने जस्तो चाहिँ लागेको हो। त्यसको एउटा फुड चेन छ भन्छु म। त्यहाँ खाद्य श्रृङ्खला छ, त्यहाँ दाताहरूले पनि केही न केही सहयोग गरिराखेकै हुन्छन्। धर्म विशेषको पनि त्यहाँ चासो छ। तर यो भन्नाको मतलब अब एउटा नदीको बहाव क्षेत्रमा त्यसरी अतिक्रमण गर्न दिनुहुन्छ भनेको होइन। एउटा व्यवस्थित राज्यको कानुन अन्तर्गत रहेर जो अलिकति असहाय, अलि आर्थिक स्थिति अलि नाजुक भएकाहरूको व्यवस्थापन राज्यले गर्नुपर्छ। त्यसका लागि विधेयक कानुन बनाउन त सरकारलाई त्यति गाह्रो त छैन नि त, आफ्नै बहुमत छ होइन। एउटा दिगो समाधान यसको खोज्नुपर्छ भन्छु। नत्र भने यो देशैभरि नदी किनारहरू अतिक्रमण गर्ने यो जुन छ नि प्रवृत्ति, यो बढ्दै जानेछ। वन क्षेत्र अतिक्रमण गर्दै जाने यो प्रवृत्ति बढ्दै जानेछ। कता कता यो नागार्जुन क्षेत्रमा पनि त्यसको सङ्केत पाइराखिएको हुन्छ। ला के गरिराखेको होला स्थानीय सरकारले, प्रादेशिक सरकारले, केन्द्र सरकारले भन्ने जस्तो पनि लाग्छ। प्रश्नै प्रश्नहरू उब्जिन्छन्। त्यो व्यवस्थापन सरकारले गर्नुपर्छ। वन क्षेत्र जोगाउनुपर्छ, नदीको बहाव क्षेत्र, प्रस्रवण क्षेत्र होइन, ताल तलैया सबै संरक्षण गर्नुपर्छ सरकारले। सरकार यो तीन तहको सरकारले केही न केही त आफ्नो देखाउनु पर्यो नि त, आफ्नो उपस्थिति त्यहाँ छ भनेर देखाउनु पर्यो नि त। त्यो देखाएको देखिँदैन, अलिअलि निराशा लाग्छ एउटा करदाताको रूपमा पनि। यो सबै यो जुन छ गर्नुपर्ने नै सरकारका दायित्वहरू हुन्। तर यो मुख्य जस्तै कस्तो अवस्था छ भन्दाखेरि जताततै समस्या छ। यो खाडी क्षेत्रको तनाव छ, रुस युक्रेन युद्ध, त्यसले गर्दाखेरि पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि होइन, बढ्दो यो जीवन निर्वाह गर्नका लागि अब जब यो पेट्रोलियम पदार्थ, पेट्रोल, डिजल, एभिएसन फ्युल, मट्टीतेलमा मूल्य वृद्धि हुन्छ नि, तब यो तेलमा सञ्चालित हाम्रो अर्थतन्त्र असाध्यै प्रभावित हुन पुग्छ। यो गार्हस्थ अर्थतन्त्रमा असाध्यै ठुलो प्रभाव पर्छ, किन भन्दाखेरि हरेक वस्तु तथा सेवाको मूल्य बढ्छ। त्यतातर्फ सरकारको ध्यान जानुपर्ने, तर अब त्यतातिर गएको जस्तो त्यति देखिएन। सुकुम्बासी व्यवस्थापन गर्नु सरकारको दायित्व हो, गर्नुपर्छ। अनि यो कतिसम्म भन्दाखेरि यस्ता यस्ता बस्तीहरूमा, यस्ता अनौपचारिक बस्तीहरूमा नेपालसँग सीमा नजोडिएका देशका विस्थापित व्यक्तिहरू पनि आएर बसेका छन्। यतातर्फ पनि सरकारको ध्यान जानुपर्छ। हामीले भन्न सक्नुपर्छ, हामी यो आफ्नै नागरिकलाई उनीहरूको जीविकोपार्जनको व्यवस्था गर्न सकिराखेका छैनौँ। हामीले कति देशका विस्थापित जनसङ्ख्यालाई आफ्नो देशमा शरण दिन सक्छौँ भनेर हामीले छिमेकीसँग पनि भन्न सक्नुपर्छ। संयुक्त राष्ट्रसङ्घ लगायतका निकायहरू, पश्चिमा राष्ट्रहरूसँग पनि हामीले भन्न सक्नुपर्छ। त्यो भन्न सकिराखेका छौँ जस्तो लाग्दैन। यो पर्फेक्ट स्टर्मका सङ्केतहरूको कुरा गर्दै थिएँ। यस बिचमा आकाशको छिमेकी र छिमेकी, हाम्रा दुईटा छिमेकीहरूका पनि यहाँ व्यवस्थापन, नेपालले व्यवस्थापन गर्नै नसकिने किसिमका ज्यादै ठुला स्वार्थहरू जोडिएको देखेको छु मैले। यसै प्रसङ्गमा केही हप्ता अगाडि अमेरिकाका, मलाई लाग्छ सञ्जीव पौल कपुर, अमेरिकाका एउटा assistant secretary of state Samir Paul Kapoor भ्रमणमा आए। उनले चाहिँ दक्षिण एसिया तथा मध्य एसिया हेर्छन्। उनी बुधबार 3 दिने भ्रमण सकेर फर्के। अनि त्यसमा चाहिँ त्यस क्रममा उनले अर्थमन्त्री स्वर्णिम वाग्ले, त्यस्तै गरेर परराष्ट्र मन्त्री शिशिर खनालसँग कुराकानी गरे। अनि त्यसमा अमेरिकी लगानीको प्रत्याभूति, अमेरिकी लगानी सहज गराउनको लागि त्यो जुन आवश्यक कानुन, आवश्यक कदम चाल्ने भन्ने बाचा नेपाल सरकारका ती मन्त्रीहरूबाट प्राप्त गरेर उनी स्वदेश फर्के। यस क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि भेट गरे भनेर भनिएको छ यो समाचारहरूमा। यो कुराहरू, यो खास गरी विदेशी प्रत्यक्ष विदेशी लगानी चाहिँ को लागि आवश्यक कानुन संसदबाट पारित गर्ने भन्ने किसिमको प्रतिबद्धता हासिल गरेर उनी फर्के। अनि त्यो अब यहाँ शङ्का के पनि छ भन्दाखेरि कसरी त्यो कानुनहरू ल्याइन्छ। खास गरेर एउटा शङ्का के छ भन्दाखेरि निश्चित वृत्तहरूमा स्टारलिङ्क जस्तो इलन मस्कको टेलिकम्युनिकेसन्स कम्पनीलाई नेपालमा प्रवेश दिइन्छ कि भन्ने छ, त्यसप्रति सरोकारहरू राखिएको छ। त्यसै गरेर नेपालले स्टेट पार्टनरसिप प्रोग्राममा हस्ताक्षर गर्छ कि भन्ने पनि एउटा शङ्का, त्यो हाम्रो मात्रै होइन कि त्यो छिमेकको पनि शङ्का, उत्तरी छिमेकीको खास गरेर त्यसमा शङ्का छ। त्यसै गरेर हुन त उसको मलेनियम च्यालेन्ज कर्पोरेसन सम्बन्धी सम्झौतामा पनि उसको चासो रहेको छ। अनि यी सेर्गेई गोर भनेको चाहिँ इन्डियाका लागि अमेरिकाका विशेष दूत, राजदूत सेर्गेई गोर। अनि उनले चाहिँ यो डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिका दक्षिण तथा मध्य एसियाका लागि डोनाल्ड ट्रम्पका विशेष दूतको रूपमा पनि कार्य गर्छन्। बडो शक्तिशाली व्यक्तित्व मानिन्छन्, एकदमै नजिक डोनाल्ड ट्रम्पको नभइकन त्यो त्यति महत्त्वपूर्ण ओहदामा पुगिने कुरा पनि भएन। विश्वासपात्र, उनका बिजनेस इन्ट्रेस्ट्स छन् भनिन्छ। उनको 4 दिने भ्रमण हुँदैछ। के भनिँदैछ भन्दाखेरि अब त्यस क्रममा, त्यस भ्रमणका क्रममा यी विशेष दूतले प्रधानमन्त्री बालेन्द्र शाहसँग पनि भेट गर्न खोजेका छन् भन्ने किसिमका सन्देशहरू आइराखेका छन्। यतातर्फ प्रधानमन्त्री शाहको चाहिँ के छ भन्दाखेरि एउटा तहमा मात्रै भेट गर्ने। विगतमा यति धेरै यस प्रिभिलेजको, डिप्लोमेटिक प्रिभिलेजेसको दुरुपयोग गरिएको छ नि, जस्तै उपसचिव स्तरको कुनै कर्मचारी आउँछ, सहसचिव स्तरको कुनै कर्मचारी आउँछ, प्रधानमन्त्रीलाई भेट्छ सिधै। अब त्यो अलिकति शोभनीय हो कि होइन, एउटा प्रोटोकल म्याटर गर्छ कि गर्दैन भन्ने हाम्रो राजनीतिक नेतृत्वले, हाम्रो कर्मचारी तन्त्रले सोच्नुपर्ने हो कि होइन। विशेषज्ञहरूको कमी छैन नेपालमा, डिप्लोमेटिक एटिक्वेट्सको कुरा हुन्छ, प्रोटोकल्सको कुरा हुन्छ, त्यतातर्फ नेपालको कर्मचारी तन्त्रले, नेपालको दशकौँ खाएको राजनीतिक नेतृत्वले त्यति सोचेको देखिएन। जहाँ पनि भेट्ने, साइडलाइन्समा जताततै भेट्ने, अनि जहाँ पनि सही धस्काउने, नोट टेकर्स पनि नराखिकन अनेक थरीका सन्धि सम्झौता गर्ने, एउटा कलेजको विद्यार्थीले त्यो जिन्स प्यान्टमा कपी राखेर नोट लिन क्लासमा गए जस्तो गरेर प्रधानमन्त्री आफै बसेर द्विपक्षीय छलफलका क्रममा भएका कुराहरूको टिपोट लेख्ने सम्म देखियो।
यो त्यति यसले देशको गरिमा, देशको इज्जतलाई पक्कै पनि उठाउँछ जस्तो मलाई चाहिँ लाग्दैन। यहाँहरू विज्ञ हुनुहुन्छ, यहाँहरूलाई बढी थाहा होला त्यस सम्बन्धमा। यो महत्त्वपूर्ण भ्रमण हुँदैछ, असाध्यै शक्तिशाली अब भनिँदैछन् सेर्गियो गोर। त्यसको उसमा अब भेट पाउँछन् कि पाउँदैनन्, भेटघाट हुन्छ कि हुँदैन। नेपालको प्रधानमन्त्रीले अहिले सेक्रेटरी अफ स्टेटसँग, अमेरिकाको सेक्रेटरी अफ स्टेट भनेको चाहिँ अमेरिकाको प्रधानमन्त्री भनौँ न, त्यो तहमा भेटघाट गर्ने सम्भावना छ कि छैन? त्यो छैन भने अझ राष्ट्रपति ट्रम्पसँग भेटघाट गर्ने कुनै सुदूर सम्भावना छ कि छैन? छैन भने एउटा विशेष दूतसँग, विशेष प्रतिनिधिसँग विशेष अवस्थामा भेटघाट गर्न खोज्नु उपयुक्त हुन्छ कि हुँदैन? अब त्यो खास गरेर विदेश मामिला विज्ञहरूले सरकारलाई सुझाउलान् नै। त्यो एउटा उपयुक्त अवसर, नेपालका चासोहरू राख्ने त्यो अवसर हुन्छ कि हुँदैन, त्यसको लागि कस्तो किसिमको गृह कार्य गर्नुपर्छ, नेपालका जेन्युइन कन्सर्न्स छन्। यो एमसिसी सम्बन्धमा मात्रै होइन, यो स्टेट पार्टनरसिप प्रोग्राम सम्बन्धमा मात्रै होइन, नेपालको एउटा भनौँ न एउटा सङ्कट सेप्टेम्बर 8, 9, 2025, भदौ 23, 24 को जुन जेनजी आन्दोलनपछि जसरी यो राज्यका अवयवहरू मल्टिपल अर्गन फेल्युयर्सको अवस्थामा पुगे, त्यस अवस्थामा यस राज्यको सबलीकरण गर्नका लागि अमेरिकासँग एक किसिमको सकारात्मक संलग्नता, कन्स्ट्रक्टिभ एन्गेजमेन्ट आवश्यक पर्छ कि पर्दैन, साना राष्ट्रहरू कसरी बाँच्ने यो इमर्जिङ वर्ल्ड अर्डरमा, त्यस सम्बन्धमा हामीले अमेरिकालाई पनि एन्गेज गर्नुपर्छ कि पर्दैन, यस सम्बन्धमा हुन्छ होला एक किसिमको छलफल त्यो वृत्तमा हुन्छ होला भन्ने सोचेको छु। नेपालको मन्त्री परिषद, नेपालको कर्मचारी तन्त्र, नेपालका विज्ञहरू बीच यस सम्बन्धमा पक्कै पनि धीर गम्भीर छलफल हुन्छ होला जस्तो लाग्छ। म एउटा विद्यार्थी मात्र भएको हुनाले मलाई यस सम्बन्धमा धेरै थाहा भएन। त्यसै गरेर अब यो फ्लरी अफ भिजिट्स भन्छन् नि, अमेरिकाका अधिकारीहरूको फ्लरी अफ भिजिट्स, एउटा भ्रमणहरूको श्रृङ्खला, यो नकारात्मक मात्रै पनि होइन, यो सकारात्मक पनि हो। हामीले यसलाई ट्र्याप गर्न सक्नुपर्छ, क्यास इन गर्न सक्नुपर्छ, यस्तो चासोबाट फाइदा लिन सक्नुपर्छ पनि भन्छु म। कतिसम्म कुरा आएको छ भन्दा यो हल्लै हल्लाको सहर पनि भनिन्छ। अब मुस्ताङमा युरेनियम उत्खनन गर्ने भन्ने कुराहरू पनि आएको छ। कुनै बेला असाध्यै सस्तो तरिकाले कुनै तरकारी हो जस्तो गरेर, कुनै रेडियो एक्टिभ मटेरियल होइन भन्ने जसो गरेर पोलिथिनमा युरेनियम किलोका किलो जम्मा गरेर बेच्ने भन्ने किसिमका एकदमै यो अनबिकमिङ अफ एउटा तहमा पुगेको मान्छेले त्यो आइएइए भन्छ नि, अन्त इन्टरनेसनल एटोमिक एनर्जी एजेन्सीको गाइडलाइन्स हुन्छ, त्यसको तहतमा रहेर युरेनियमको कारोबार गरिन्छ। रेडियो एक्टिभ मटेरियल हो त्यो, विकिरण धर्मी पदार्थ हो। त्यो बमहरू बनाउन, मिसल्सको, रकेटको वार हेड्स, मिसलको वार हेड्स बनाउन प्रयोग हुने कुरा हो, त्यो एटम बम बनाउन प्रयोग हुने कुरा हो। त्यसको एकदमै बेचबिखन गरेर नेपालको आर्थिक कायापलट गर्न सकिन्छ भन्ने किसिमका कतिपय नेतृत्व तहबाट पनि त्यस्ता हल्का कुराहरू आएका छन्। त्यो त्यति सजिलो छ जस्तो लाग्दैन। त्यसलाई रेगुलेट गर्नुपर्छ होला, त्यसको ट्रेडलाई। पहिला उत्खननको कुरा हुन्छ, त्यसको हेल्थ ह्याजर्ड्स हुन्छ, स्वास्थ्य सम्बन्धी जोखिमहरू हुन्छन् त्यसका।
त्यो त्यति सजिलो छ जस्तो लाग्दैन। यस सम्बन्धी केही समाचारहरू पनि आएका थिए। इन्डियन मिडिया, एउटा इन्डियन हिन्दी दैनिकले समाचार प्रकाशित गरेको थियो। त्यस सम्बन्धमा पछि उसैले त्यो समाचारको खण्डन पनि गरेको छ। अनि यो अमेरिकाको चासोको कुरा भयो। त्यस्तै गरेर चीनको पनि नेपालमा के हुँदैछ, के भइराखेको छ, के हुन लागेको छ भन्ने विषयमा चीनको पनि चासो छ। अघि नै भनिहालेँ, यो मलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट, त्यसै गरेर स्टेट पार्टनरसिप प्रोग्राम सम्बन्धी सम्झौता हुन्छ कि भन्ने उसलाई डर को कुरा आएको छ। त्यसपछि केही समय अगाडि यो चाइनाको परराष्ट्र मन्त्रालयको एसिया मामिला विभागका उपमहानिर्देशक काओ जियाङ पनि नेपालमा आएर विदेश सचिव अमृत बहादुर राई, त्यसै गरेर परराष्ट्र मन्त्रालयका सहसचिव, नर्थ इस्ट एसिया हेर्ने, उत्तर पूर्वी एसिया विभाग हेर्ने भृगु ढुङ्गानासँग कुरा गरेका रहेछन्। तिनै कुराहरू पहिल्यैदेखि चीनले उठाइराखेका, बेजिङले उठाइराखेका कुराहरू नै पुनः उनले त्यतातर्फ ध्यानाकर्षण गरेको कुरा आएको छ। त्यसपछि यो भ्रमण सकिएको चाहिँ गत सोमबार रहेछ। यसै गरेर अन्य अप्रिल 7मा चाइनिज दूता चाइनाका नेपालका लागि चीनका राजदूत झाङ माओमिङले विदेश मन्त्री शिशिर खनालसँग अप्रिल 7मा एउटा कर्टसी कल गरेका रहेछन्। काओले चाहिँ तिनै त्यस कर्टसी कलका बेलामा जुन मुद्दाहरू उठाइएका थिए, समस्याहरू, चासोका विषयहरू उठाएका थिए, तिनैलाई फलोअप गरेका, तिनै विषयहरूमा केन्द्रित रहेको यो एमसिसी कम्प्याक्टको, एमसिसी सम्बन्धी मलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्टको जुन कार्यान्वयन सम्बन्धमा उनीहरूको रिजर्भेसन्स, अनि त्यस्तै गरेर यो स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी नहुन भनेर कुरा राखेको, अनि त्यसपछि स्टारलिङ्क स्याटेलाइट नेटवर्क, त्यो इलन मस्कको त्यो उपग्रहीय सञ्चार सञ्जालमा सहभागी नहुन भनेर नेपाललाई एक किसिमको दबाब दिएका, अनुरोध गरेका, अब जसरी भनौँ, जसरी बुझिन्छ बुझौँ, त्यसो त्यो चासो प्रकट गरेको त्यहाँ पाइयो त्यो फोरममा। भनेपछि त्यसै गरेर अब कुरा के छ भन्दाखेरि चासो दक्षिणी छिमेकीको पनि छ। दक्षिणी छिमेकीका विदेश सचिव केही दिनमै छिट्टै नेपाल आउने, विक्रम मिस्री नेपाल आउने, कतिको मिठो हुन्छ त्यो जमघट, त्यो भेटघाट मिश्री जत्तिकै मिठो हुन्छ कि करेलो जत्तिकै तितो हुन्छ, त्यो पनि देखिएला। उनी पनि आउने, उनले पनि आफ्ना चासोहरू राख्ने होलान्। भनेपछि नेपाल एक थरी सोभरिन स्पेस, यसो गर्दाखेरि नेपालको सार्वभौम स्पेस खुम्चिँदै गए जस्तो कता कता लागिराखेको छ। यो एकदमै यो geopolitical, geostrategic push and pull भन्छन् नि, नेपाल सुगौली सन्धिदेखि नै ठगिँदै आएको छ। नेपाल चेपमा परेको छ। नेपालका चासोका विषयहरू दुईटा छिमेकीसँग, जुन हाम्रो उत्तरी नाका सुदूर पश्चिममा रहेको नेपालको लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालको सार्वभौम क्षेत्र हो भनेर भन्दा भन्दै पनि दुईटा छिमेकीले नेपालका जेन्युइन कन्सर्न्स, साँच्चै नै मर्का पर्ने सरकारको विषयमाथि कुल्चेर व्यापार गर्ने, यही जुन महिनादेखि व्यापार अगाडि बढाउने भन्ने सम्झौता गरेका छन्। हाम्रा चासोहरूमाथि कुल्चेर उनीहरू एसियन सेन्चुरीवाला, एसियाली शताब्दीवाला राजमार्गमा फुल थ्रोटल भन्छ नि, म्याक्सिमम स्पिडमा कुद्न चाहन्छन्। नेपाल असाध्यै रिसिभिङ एन्डमा परेको अवस्था छ। अब इन्डियाको चासो सम्बोधन गर्नु परेको छ। कतिसम्म भने आफ्नै स्वार्थलाई तिलाञ्जली दिएर इन्डियाको जलस्रोत सम्बन्धी, नदी सम्बन्धी, जलविद्युत सम्बन्धी चासोहरू नेपालले सम्बोधन गर्नु परेको अवस्था छ। त्यसै गरेर चाइनाका चासोहरू छन्, त्यसलाई पनि नेपालले नजरअन्दाज गर्न सक्ने अवस्था छैन। त्यसपछि अहिले महाशक्तिको रूपमा रहेको अमेरिकाको चासोलाई पनि नेपालले नजरअन्दाज गर्ने, आँखा चिम्लिन सक्ने अवस्था पटक्कै छैन। यस्तो अवस्थामा हामीले के गर्ने होला? कसरी हाम्रो सोभरिन स्पेस बचाउने? यो एउटा ठुलो चुनौती छ। कतै हामीले तीनवटै मुख्य देशहरूलाई, चाइना, इन्डिया र संयुक्त राज्य अमेरिकालाई एकै ठाउँमा राखेर हाम्रा बाध्यताहरू यस्ता छन्, हामी यति गर्न सक्दैनौँ, यतिसम्म गर्न सक्छौँ कि, हाम्रा लिमिटेसन्स यस्ता छन्, हाम्रो सोभरिन स्पेसमा तिमीहरू ताण्डव नृत्य नगर, यो नेपाललाई तिमीहरूको परस्पर प्रतिस्पर्धाको कारण नेपाललाई रिसिभिङ एन्डमा, नेपाललाई जोखिममा नपार तिमीहरू। यो शान्ति क्षेत्र हो, यो शान्ति क्षेत्र रहनुपर्छ। साँचो अर्थमा शान्ति क्षेत्र हो, हिमालय शान्ति क्षेत्र हो। ऋषि मुनिहरूले, देवी देवताहरूले तपस्या गर्ने ठाउँ हो। त्यसैको फेदैमा रहेका हामीहरूको यो पवित्र भूमिलाई तिमीहरू युद्ध भूमि नबनाऊ भनेर नेपालले स्पष्ट रूपमा भन्न सक्नुपर्छ। त्यसको लागि हिमालको काखमा सम्मेलन गर्ने हो कि लुम्बिनीमा सम्मेलन गर्ने हो कि जनकपुरमा सम्मेलन गर्ने हो कि यी तिनै पक्षलाई राखेर नेपालले आफ्ना बाध्यताहरू, हामी यति गर्न सक्दैनौँ, सक्छौँ भन्दा पनि नसक्ने कुराहरू धेरै छन् नेपालका। हाम्रो सोभरिन स्पेस छ, संसारकै सबैभन्दा पुरानो देश, सायद सबैभन्दा पुरानो देश, सभ्यताको सूर्य उदाएको देश, ज्ञान विज्ञान अध्यात्मको देश यो हो। यसमा तिमीहरू धेरै एम्बिसन्सका, ग्लोबल एम्बिसन्सका मात्रै कुरा नगर, शान्तिका, मानव जीवनको निरन्तरताका कुरा पनि गर, यो दिगो विकासका कुरा पनि गर, दिगो शान्तिका कुरा पनि गर भनेर। किन भन्दाखेरि यो हिमालय क्षेत्र छ नि, त्यसबाट जुन उत्पन्न हुने नदीहरूले 1 अरबभन्दा बढी, मसँग ठ्याक्कै अहिले तथ्याङ्क भएन, तर 1 अरबभन्दा बढी जनसङ्ख्यालाई पालन गरेका छन्। त्यसैले यस क्षेत्रमा शान्ति सुव्यवस्था असाध्यै महत्त्वपूर्ण हुन्छ। सायद हामीले असाध्यै अलिकति इमेजिनेटिभ, अलिकति इनोभेटिभ हुन सक्यौँ भने मुख्य देशहरू, मैले रुस भन्न बिर्सेँ यहाँनिर, रुस पनि, संयुक्त राज्य अमेरिका जससँग नेपालको दौत्य सम्बन्ध भएको, एकदमै पुरानो दौत्य सम्बन्ध हो नेपाल र अमेरिकाको। त्यसै गरेर इन्डिया, त्यसै गरेर चाइना, त्यसै गरेर सोभियत सङ्घ, अर्स्टवाइल युएसएसआर अर्थात् अहिलेको रसिया, तिनीहरूलाई सँगै ल्याउन सक्ने सम्मको नेपालको एउटा त्यो भू राजनीतिक अवस्थितिले त्यतिसम्म गर्न सक्ने सम्भावना छ। हाम्रो अलिकति इमेजिनेटिभ, अलिकति कल्पनाशील कूटनीति हुन सक्ने हो भने त्यतातर्फ हामीहरूले अलिकति जोडबल गरेर हाम्रो राष्ट्रिय स्वार्थ, हाम्रो खुम्चिँदै गएको सोभरिन स्पेस रक्षा गर्न सक्नुपर्छ। त्यो नै यस सरकारका लागि सबैभन्दा ठुलो चुनौती हो। त्यो नै यसका लागि जसलाई भन्छ नि सबैभन्दा ठुलो फायर टेस्ट हो। यति भन्छु।
प्रस्तुति लामो भएको छ भने क्षमा चाहन्छु। धन्यवाद।